फेरि म्याडमले अहिले यो अडियो मेसेज सुनाउँदा भन्नुहुन्छ होला दुईजना मिलेर गरे भनेर। होइन, यो चिजहरू मलाई थाहा पनि थिएन। हजुरले भनेर थाहा पाएको कि उहाँको वाइफ पनि हुनुहुँदो रहेछ भनेर, होइन। उहाँ आफैले मलाई कन्ट्याक्ट गर्नुभएको, उहाँको फ्यामिली र उहाँले, कि कसरी उहाँको छोरी सफर गर्नुभयो हजुरको कारणले भनेर। त्यो त म त बोल्न सक्ने थिएँ, अलिअलि भए पनि लेखेर गर्थेँ, होइन। यो बिचरा यो दिदी त झन् केही बोल्न पनि नजान्ने, होइन, तर पनि कति टर्चर दिनुभयो। यो दिदीसँग इच एन्ड एभ्री एभिडेन्स छ। अब उहाँले, किनभने आजसम्म जब उम्लिएर पोखिन्छ नि, सबै चिज पोखिन्छ क्या। अब सबैतिरबाट हजुरको रियालिटी आइसकेपछि वेट गर्नुहोस्। भरे भुके पनि मलाई मतलब छैन म्याम। र उहाँले हजुरको कुनै पनि कुनै भिडियोमा एउटा कमेन्ट गर्नुभएको थियो र उहाँको नाम देखिसकेपछि हजुरले यो अडियो मेसेज उहाँलाई गर्नुभएको रहेछ। सुन्नुहोस्, यो आफ्नो भोइस होला सायद।
You know Juno Shrestha, तिमी भिडियो बनाउन सक्छौ, किन डराउँछौ? जेठी बुढी थियौ तर डिभोर्स गर्यो पैसा लिएर, त्यही भन। म उसको जेठी बुढी हो। अनि उमा र सन्दीपले मलाई चिट गर्यो, अनि मैले पछि डिभोर्स मागेँ, अनि मैले कति लिएँ तिमीलाई थाहा छैन, मलाई त 6 लाख 5 लाख I don't know. त्यो पैसा लिएँ, मैले डिभोर्स गरेँ, उनीहरूले बिहे गर्यो, म धेरै रोएँ। You can make video, this the good opportunity. के लाग्छ तिमीलाई? म डराउँछु?
म डराउनु न, म कस्तो कन्फिडेन्टली अहिलेसम्म सोसियल मिडियामा आएर मलाई नङ्गाइराख्नु भएको छ, तर नङ्गाइराख्दाखेरि कुनै दिन म नाङ्गिन्छु भन्ने पनि सोच्नु पर्थ्यो, किनभने म बोल्न नसक्ने मान्छे होइन म्याम। हजुर त्यो मान्छे हो। सोच्नुहोस्, हिजोको दिन जुन मेरो दुई चारवटा भिडियो हजुरको टिकटकको स्टोरीमा जान्थ्यो के, बुझ्नुभयो नि, त्यो रियालिटी हो हजुरको, त्यो हजुरले आफ्नो मुखले बोलेको चिजहरू हो। हजुरले मलाई कतिसम्म गर्नुभयो, मलाई त ठिक छ, म सहन सक्छु कि मसम्म आइसकेपछि, किनभने मेरो परिवार, मेरो मम्मी आजकल नि होइन संस्थामा आबद्ध हुनुहुन्थ्यो है, मेरो मम्मीले छोडिदिनु भयो के, जानुपर्छ, मान्छेले कुरा गरिदिन्छन्, लेखिदिनुहुन्थ्यो हजुरले। मेरो आमाको के गल्ती थियो? नङ्ग्याइरहँदा मलाई नङ्ग्याउने हो नि, मेरो बच्चाको के गल्ती थियो? म यसरी 4 वर्ष अगाडि रोएर पनि यी चिजहरू देखाइदिन सक्थेँ, तर ममा यति पेसेन्स थियो कि राइट टाइम आउँछ भन्ने। तपाईँले मलाई कति थोक लेखेर पठाउनु भएको छ, सँगै बस्दाखेरि पनि सुन्न नमिल्ने मेसेजहरू तपाईँले लेख्नुभयो। मेरो लागि तपाईँले कतिजना मान्छे लगाउनु भयो, कस्तो कस्तो दिन देखाउनु भयो। म सुनाउनु मलाई लाज लाग्छ।